वाट्सअप गाइस, सबैलाई सन्चै आरामै होला। आज म अर्को नयाँ भ्लग बनाउन गइरहेको छु। म अब घरदेखि रुद्रपुर साडुको घरसम्मको तयारी छ, स्कुटी तयारी छ यता यी जानको लागि सबै तयारी गरेर बसेको छु। अब यहाँदेखि म हिँड्छु, हिँडेर अब मुही गएर तपाईँहरूसँग केही कुराहरू, केही भिडियोहरू मार्फत तपाईँहरूलाई केही कुरा देखाउने छु। होस्, स्टे ट्युन। अब भुइँ गएर हामी। हेलो गाइज, नमस्ते सबैलाई।
म चाहिँ यता
साडु दाईको घरतिर आएको छु घुमघाम। अनि के छ कसो छ यसो साडु दाईको बुढो घर भनौँ होइन, आमाको घर होइन दाई?
बुढो घर, आमाको घर, आमाको, हजुर आमाको, यहीँ हुर्केको, यहीँ जन्मेको।
आमाको घर। अब तपाईँ यहीँ जन्मेको, यहीँ हुर्केको होइन, तर अहिले चाहिँ बसाइ चाहिँ उतातिर छ है।
आज
ठिकै छ, त्यही भएर आज यसो के छ कसो छ भनेर अनि यसो हेर्न आएको हो।
दुई भाइ भेट भइयो।
हिजो हो के अरे भेट भएको त, हिजो त भिडियो गर्ने।
आज भिडियो बन्यो हाम्रो गाई गाई छ हाम्रो।
यहाँ गाई पनि पाल्नु भएको रहेछ। के छ दाइ यो दुध सुध दिने हो?
दुध दिन्छ त, दिनको चाहिँ नि त्यही 6-7 लिटर त हुन्छ होला।
यो गाईले है? यो कतिवटा गाई?
तिन तिनवटा छन् के अरे, तिनवटा यो भयो के अरे, बाछी त्यता भयो, यो हुँदैछ नि टन्नै कमाउँछन् पैसा।
ए पैसा चाहिँ आउँछ टन्नै।
आउँछ आउँछ दुध घर यताउता होइन।
खेती किसानी गरेर पनि नराम्रो छ भन्नु चाहिँ मिल्दैन, अब राम्रै छ है। गाई साई पालेर पनि कुराहरू।
कति लिटर जति हुन्छ भान्जा दुध? श्री
अनि के छ भान्जा, आरामै? हाम्रो भान्जालाई पनि हेर्नुहोस्, जवान छन्, केटीको खोजीमा छन्।
अब जेठो भान्जा
म होइन,
जेठो भान्जा त्यस्तै भयो के अरे, बरु कान्छो भान्जाले
म होइन खोजीमा।
भान्जा अझै खोजीमा होइन अरे, दाइ होइन केटीको खोजीमा त।
गर्लान् जस्तो लाग्छ बरु मलाई त।
ल है, म अहिले दाइलाई देखाइदिन्छु, यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने यहाँ सम्पर्क गरिहाल्दा हुन्छ।
दाइको के दाइको भरोसा लागेन मलाई।
केमा पोस्ट गर्ने हो र?
लाउरीहरू
यो फेसबुक।
दुबईका लाउरीहरू त्यही खान्नन्, शरीफ छन् एकदम।
ल, पुरानो घर, यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको।
यो अब सब अनाज हो क्या, हेर्नुहोस्,
अब यहाँ यही धान सान चामल, के हो यो धान चामल होला कि होइन दाइ?
धान चामल मसुरो अब सबै कुरो।
सबै जम्मा गरेर राख्नु भएको छ। पहिला पहिला मलाई याद छ कि दाइहरू, हामी त्यहाँ ऊ त्यो घरमा सुतिन्थ्यो आएर है, कस्तो राम्रो थियो।
हजुर
यहाँ चाहिँ नि
अब तपाईँको चाहिँ यो भनेको अब यसमा हाल्ने, यसलाई फिट्ने, त्यो पाइप भयो, सिधै लाइन चाहिँ नि हुन्छ, सिधै उही छ।
उतातिर है,
अरू बाँकी चाहिँ नि गोबर हालेको त्यो मल पनि भयो क्या तपाईँको।
उता होइन खेतमा हो र। टोइलेटमा चाहिँ जोड्नु भएको छैन गरुड घाँसले।
घर भयो, यता भयो, पुरै अर्ग्यानिक छ क्या, पुरै कुँडो बन्दैछ।
यता धनसारहरू ठिक छ, अर्ग्यानिक हो यहाँ त। यहाँ कुडो पकाउँदै हुनुहुन्छ है। अब हिजो आउन पाइनँ आमा, त्यस्तै भयो समस्या, अब के गरौँ, त्यसको लागि म क्षमा प्रार्थी छु।
त्यहाँ निक्लिनु भयो अनि फेरि निक्लिँदा अनि फेरि म फेरि उठेँ।
अब त्यही भएर आज बिहान बिहानै आमाहरूसँग सन्चै हो नि, बराबर हो नि।
इन्डियामा लागि कोही फरक छैन। हजुर उहाँ हुनुहुन्छ, यो दिल्ली छ, यहाँको
पुरानो काठहरू है आमा, चौकस पुरानो
घर बनाउँछ।
ढुङ्गा पनि छ र। अनि तर के गर्नु,
यहाँ यो बाबाको कोठा हो, यहाँ दिउँसो
यहाँ पुरानो घर पनि रहेछ है, पुरानो कोठा यस्तो छ है, कति राम्रो छ है, सजाएर राख्नु भएको छ आमाहरूको पुरानो कोठा।
यहाँ छ,
ओहो कति राम्रो है आमा।
यता यता पूजा गर्ने हो। यहाँ एउटा टिभी छ, अरू यी फ्रिज सिरिज यहाँ छ।
यहाँ राख्नु भएको छ है।
यो बाबाको पैसा राख्ने बाबा।
र रमाइलो छ पुरानो घर, पुरानो
भुस काट्दै राख्दै गर्ने। यो कुँडो एक फेर पाएको दुईटा, अब फेरि पकाउने।
भुसहरू यतातिर है। हो हो नि, मिहिनेत त छ नि होइन आमा?
मिहिनेत नभए त्यसै 1.50 आउँछ महिनामा।
अनि त्यही त, त्यत्रो अनि मिहिनेत गर्नु भएको छ र त बापरे, हामीले बाहिर गएर कमाउन सकिँदैन
दुबईको मान्छे चाहिँ नि आमाले फोन गर्नु, आमाले चाहिँ भन्नुभयो त, अनि हट यो त नराम्रो कुरो भयो भने आमाले याद गर्नुभयो भने फेरि त्यतिर फर्केर आउनुभयो फेरि।
मैले फेरि फोन गरेँ, फेरि फोन।
हो।
ल अब बस्नु, म खाना पकाउनु।
ल आमा, अब क्षमा प्रार्थी छु हिजोको लागि। अब कसरी एक्सप्लेनेसन गरौँ गर्ने, हिजो अलि भएको थियो, त्यही भएर म चाहिँ उतैबाट।
एक्सपिरियन्स त हामी आमा छोरा। आउँदै हुनुहुन्छ जमाइ त हुनुहुन्न घर। भुस यहाँ
ए आउनु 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 क्या दाइ, कहाँ हो र फेरि, कहाँ हो
कहीँ भेना भुस उठाउनु जानुभएको छ।
ए हो र,
कहाँ हो, आउनु यता आउनु, कहाँ हिँड्नु भएको आउनु।
खाना म बनाउँछु, खाना खाएर जाने कसो?
अब खै खाना उतै पकाउनुहुन्छ कि
के बनाउनुहुन्छ त?
के बनाउनु भात?
के उता घरतिर गएर खान्छौँ हामी, किन दुःख गर्नुहुन्छ र?
भेटघाट गर्न आएको आमा, भेटघाट गरियो
ओ त्यसो भए सब्जी ल्यायो नि त।
सब्जी छ र?
पकाएको नि छ, काँचो कुखुराको पकाएको, खसीको पकाएको नलैजा पकाएको, काँचो लैजा।
खसीको
भर्खरै घर जाने सिधै।
त्यही गरौँ। अब घरतिर पहिला एकछिन त यता बस्नु त।
अब घर होइन त, उहाँ सब्जी चाँडै टाइममा लैदिए पो पकाउँछ नि त।
हो नि।
हुन्छ त्यो
ल यही कुराकानी हुँदैछ हाम्रो।
यसो गर्छु बरु म यसो गर्छु नि त, भाइ बस्नु, बाबु बस्नुहुन्छ आज त।
अब चाहिँ आमासँग भेट भएर यसो चाहिँ दुःख सुखका कुरा गरियो आमाले।
कहाँ हिँडिस् उता लख लख भेना यताबाट आउँछन् के?
कहाँ हो र तपाईँ? भयो क्या दाइ, के
होइन, यसो गरौँ के,
कसो गर्नु?
अब दाईसँग भेट्न आएको।
हामी दुःख चाहिँ नि अब सुन्नु न भाइ, हिजो बुवासँग म बसियो अरे, फेरि हजुर म यतै बसौँ, फेरि भेनाले दुःख मान्नु होला कि फेरि भेना पनि हुनुहुन्छ फेरि भेना हजुर म भएर चाहिँ नि यहीँ बनाउने यहीँ खाने
खै हजुर दाइ। त्यो पनि हो के अरे, के गर्ने त आमा?
ल तपाईँहरूको विचार।
फेरि।
भुस तपाईँहरू म भुस उठाउनु भएको थिएँ कि
बाबु त्यही त फेरि भेनालाई नराम्रो लाग्ला नि फेरि
ल अब अहिले उ गरौँ। ल ठिक छ, अरू सबै
भयो भन्नु
फेरि यता सुन,
ठिकै छ, आरामै छ। आगोमा अर्ग्यानिक सब्जी बनाउँदै हुनुहुन्छ। कतिको भयो भेना?
अब पाक्न लागिसक्यो।
पाक्न लागिसक्यो है।
अब एकैछिन।
बिचरा गर्दै हुनुहुन्छ है। यसरी आगोमा फुकेर चाहिँ नि, आगो फुकेर पकाएको सब्जी त कति मिठो हुन्छ नि अर्ग्यानिक।
अर्ग्यानिक, ओरिजिनल अर्ग्यानिक होइन।
यस्तो खाना त बरै कहाँ जोपाइले पाउँछ र, कडा छ नि कडा, होइन भेना? अब बन्छ, मग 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 बास्ना आएको छ, हेर्नुहोस् कस्तो मिठो बनाउनु भएको छ।
बनिसक्न लाग्छ।
ल अब तयारीमा छौँ हामी त खाने, कतिखेर बन्छ।
अब कति हो त रक्सी खाएर रुने, एउटा नखाइ रुने।
ल ल ल ठिक छ ठिक छ। ल
ए बा केटालाई मैले के गरौँ यस्तो भयो
आमाले खाना बनाउने अरे,
हो र
भनेर कराए।
अनि यतैतिर खानासाना खाएर जाने भन्ने कुरो गर्नुभयो। ठिकै छ। अब खाना यतैतिर पकाएपछि साडु भाइ, साडु दाई अनि यहाँ भेना पनि हुनुहुन्छ, सबै मिलेर खाना पकाएर खाने। उता खाना पनि बन्दैछ हो, दिदीहरू उता बस्नु भएको छ।
अर्ग्यानिक। मेरो फेरि घर त हेर्नुहोस् यो अहिले पुरा परेवादेखि लिएर सबै कुरो छन्।
यहाँतिर छोरा छ
यो जमानामा यो कति साल भयो थाहा छ यो घर भाइ?
दिदीहरू। यो खै
आमा यो कति सालमा बनाएको हामीले घर अरे यो हाम्रो?
यो त बहुत कति भयो कति भयो।
40-50 साल भयो कि यो।
हो र, ए यस्तो पुरानो घर है।
यसमा धेरै छन् दाउराहरू तपाईँको, त्यतिखेरको चाहिँ नि लकडीहरू धेरै छन् यसमा घरभित्र होइन।
हो हो
यो पुरानो घर अब आमाले चाहिँ नि भन्नुहुन्छ यो घर चाहिँ नि उन्न गरौँ भनेर भन्नुहुन्छ होइन।
हो नि, पुरानो घर राख्नुपर्छ।
पुरानो घर एकदम एकदम।
ठिकै छ। सन्चै आरामै हुनुहुन्छ। कहाँ जानुभएको थियो?
गर्न भुसा उठाउन
हजुर, भुसा उठाउन। किसानीको काम यस्तै त हो नि होइन बुवा?
यस्तै हो।
अब अलिकति गाह्रो छ, सङ्घर्ष छ, ठिकै छ। हिजो आउँछु भने त्यस्तै भयो त्यस्तै भयो बुवा, आइएन। अनि बिहानै अब यसो चाहिँ आएर भेटघाट गरेर अनि जानु पर्ला भनेर आएको छु बुवा।
हुन्छ हुन्छ, अब खानासाना गरेर खाएर राम्रोसित है।
हजुर बुवा, हजुर बुवा, हस्।
म बेलुकी अझै म यहाँ आएर भने बाबु मैले भनेको छु, बाबु आइपुगेछन्, बाबु त्यहाँ आउँछ।
होइन आउने योजनामै थिएँ, तर त्यस्तै त्यस्तै भयो बुवा, आइएन। त्यसको लागि त क्षमा नै माग्नुपर्छ, अब के गर्ने है बुवा। ल ल बुवा, तपाईँ
हुन्छ हुन्छ, मैले यहाँ आएर अझै भने यिनीहरूलाई
यो पनि हेरिहाल्नुहोस्। यहाँ चाहिँ नि पूजाआजा गर्ने ठाउँ कति राम्रो मन्दिर जस्तो बनाएर राख्नु भएको छ। हारीमुनि मन्दिर सानो बनाइएको छ, राम्रो छ। गाउँघर त्यत्तिकै हुँदैन नि त, गाउँघर भनेको एकदम सहज छ, मिहिनेत छ, तर खुसी छ, आराम छ, आनन्द छ। सहरमा जस्तो पीडा छैन, केही छैन।
कोही पनि हुन्नन् के फरुनी त बहुत
त्यसमै समरलाई खोजौँला फरुनी।
बरु खोज्दै यसको वक्त आउँछ नि तैँले बिहा गर्ने होस्, मैले गर्दैन, त्यसले आफै लिएर जान्छ त्यसले।
दाइले के के भन्नुहुन्छ भन्नुहुन्छ, साइकल बनाएर आउनुभएको बिचरा बिच बाटोमा फेरि काँटी गरेछ, यहाँ आएर ल बिच बाटोमा काँडा गरेछ।
यो टायर यसले टायर त्यो र मेरो पछाडिको टायर मैले सँगसँगै हालेको।
अब कसको गल्ती? नबनाउनेको गल्ती, नबनाउन जानेको गल्ती, कसैको नि गल्ती भएन त्यहाँनिर होइन, बाटाको गल्ती, बाटामा काँडा किल्ली गऱ्यो। अब रमाइलो हुँदैछ साडीको घरतिर।
त्यो कुनातिर बसेर उता मासु बनिरहेको त्यहाँ खाऊ।
खान्नन् हौ भान्जाहरूले, के कुरा गरेको बिचरा, यस्तो सानो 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 भान्जाहरूले कहाँ खान्छन् सानो सानो पर्नु भयो भान्जा।
के खान नि यस्तो खान्छ नि दुईजनाले। उहाँ हेलो गर्नु न। यहाँ बाहिर दोकानतिर गएर बाहिर यसलाई
अनि
अहिले म दिन्छु पैसा। हेर
ल भान्जालाई अरे ए दाई
यहाँ
कुनातिर।
त्यो हाम्रो भेनाले खानासाना पकाउँदै हुनुहुन्छ। भेना के पकाउँदै हुनुहुन्छ त?
मासु, कुखुराको, कुखुरा, लोकल कुखुराको मासु।
मासु हो। के को मासु त भेना? लोकल कुखुराको मासु।
हजुर,
ए भेनाले टेस्टी बनाउँदै हुनुहुन्छ यता है, यसरी भुटभाट गर्दै हुनुहुन्छ। आज चाहिँ नि यतै भेनाले बनाएको मासु र भात खाएर जानु पर्यो भनेर बस्यो अब यतै। ठिक छ, लास्टै मिहिनेती हुनुहुन्छ हाम्रो भेना, होइन भेना?
बहुत मेहनत।
हो कि नै दिदी?
रिसोर्टको कुक भन न, मलाई त नदेखाऊ।
किन नदेखाउने दिदीलाई?
रिसोर्टको कुक हो मेरो भेना भन न बरु।
हो र? ए कुन रिसोर्टको कुक भेना?
क्रिस्टल
क्रिस्टल।
हो र? कहाँ?
यहाँ किरण।
यही।
ए कुक पो हुनु रहेछ। आएर त अनि टेस्टी खाना पाइने भयो त। ल आज चाहिँ मिठो खाना पाइने भयो। आजको हाम्रो साडुको गाउँ, साडुको घरतिरको भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत भन्नुहोला। Good bye.